Cinema Club Nepal.
होइन, अहिलेको लभ, अहिलेको रोमान्स त म त के हो के हो, म त यो त झिङ्गे लभ जस्तो लाग्छ अहिलेको लभ त। अब चाहिँ लभ गर्नु पर्ला कि जस्तो लागिरहेछ। लभ भनेको एकदम केयर होस् कि, एकचोटि पनि हेर्न पाए हुन्थ्यो जस्तो होस् कि। तर कहिले पनि उहाँले पनि भन्नु भएन, मैले पनि भनिनँ। गफ पनि हुन्थ्यो, भेट पनि हुन्थ्यो, सबै हुन्थ्यो। तिनै गर्ने मान्छे पनि देखेँ, मलाई त्यस्तो माया चाहिँ माया जस्तै लाग्दैन। मलाई लभ माया भने त जिन्दगी नै हो नि।
होइन,
गीतै पनि छ, 40 पछि कटेपछि रमाउला भने अब 40 कटिसक्यो, त्यति त रमाउनु, अरू केही नगरे पनि। बर्बाद गराउने माया माया नै होइन। उसको इच्छा जे हो, इच्छा पुरा गरिदिन्छु।
हाम्रो युट्युब च्यानल सिनेमा क्लब नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथै बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला।
लभ र रोमान्स,
लभ, अब लभ भन्ने त खासै भन्ने हो भने त्यति साह्रो अनुभवै गर्न पाइनँ मैले। अब म लाइफ स्कुल पढ्थेँ, त्यो लभ भन्ने शब्द केटा मान्छेले केही भन्न आयो कि अब एकदम डर लाग्ने कि। मेरो घरमा मलाई कसरी भनिरहेको थियो भने सानैदेखि मेरो बुवाहरूले, मेरो एउटा फुफू हुनुहुन्थ्यो, भागेर गएको मर्ने बेलासम्म भित्राउनु भएन कि। त्यो कारणले मेरो मम्मीले जहिले पनि जस्तोसँग मन परे पनि भागेर चाहिँ नजानु भन्थ्यो। त्यो सम्झिरहेको डेली जिन्दगी, त्यो सम्झेर त्यो लभ भन्ने सोच जिन्दगीमा कहिले पनि आएन मलाई, लभ भन्ने चिजै आएन। अनि त्यसपछि जब म यो फिल्डमा लागेँ, यो फिल्डमा लागिसकेपछि म डान्स सिक्न आएँ। डान्स सिक्न आएपछि पनि त्यसरी नै अब त्यो प्रपोजहरू धेरै आउँथ्यो। त्यो प्रपोज आएपछि त्यो मान्छेसँग बोल्दै नबोल्ने म डरले। हुँदा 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 अब त्यो लेख्या भन्ने कि के भन्ने, प्रपोजै नगरिकन सँगसँगै हिँड्दा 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 हिँड्दै बिहा भयो।
लभ र रोमान्सको बारेमा चाहिँ के भन्नुहुन्छ? अरूको त देख्नु भएको छ नि।
होइन, अहिलेको लभ, अहिलेको रोमान्स त म त के हो के हो, म त यो त झिङ्गे लभ जस्तो लाग्छ अहिलेको लभ त। एकैछिनमा फेसबुकमा लभ पर्यो, एकैछिनमा डेटिङ, फेरि एकैछिनमा ब्रेकअप। एउटा केटीको 3-4वटा बोयफ्रेन्ड पनि हुने, एउटा केटाको 3-4वटा गर्लफ्रेन्ड पनि हुने। अहिलेको लभ त लभै होइन जस्तो लाग्छ मलाई। अब त्यति बेला खासै त्यस्तो मैले चाहिँ लभ रोमान्स भन्ने गर्नु पाइनँ नै होइन, फेरि पनि भने मैले। अब चाहिँ लभ गर्नु पर्ला कि जस्तो लागिरहेछ।
अब गर्ने कस्तो कस्तो खालको केटासँग गर्ने?
अब चाहिँ कस्तो खालको केटासँग गरौँ भने एकदम माया गर्ने, बिहे गर्छु नभन्ने, होइन, एकदम केयर गर्ने, मेरो बच्चालाई पनि केयर गर्ने टाइपको केटासँग चाहिँ पायो भने चाहिँ म यसो माया चाहिँ गर्छु जस्तो लागिरहेको छ।
अच्छा, वाह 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 वाह, तपाईँ चाँडै माया गर्नुहोस्। के अरे भनेपछि अहिलेको लभ झिङ्गे लभ जस्तो भन्नुभयो।
अहिलेको जेनेरेसन लभ त मलाई साँच्चै झिङ्गे लभ जस्तो लाग्छ।
वास्तवमै लभ चाहिँ कस्तो हुनुपर्थ्यो?
वास्तवमा लभ भनेको त्यो मलाई अहिले जति पनि मान्छेले लभ भनेको रिलेसनसिप मात्रै सोच्छन्, मलाई त्यो लाग्दैन। लभ भनेको एकदम केयर होस् कि, एकचोटि पनि हेर्न पाए हुन्थ्यो जस्तो होस् कि। अब त्यो 24 घन्टा भिडियोमा त्यो के भन्छ भिडियो कल गरेको छ, हेरेको छ, गफ गरेको छ, त्यो लभ के लभ, एकचोटि हेर्न पाए हुन्थ्यो, एकचोटि छुन पाए हुन्थ्यो, त्यो टाइपको लभको लङ टर्मसम्म जान्छ र लभ मतलब रोमान्स पनि हुन्छ, लभ पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँ नढाँटी भन्नुहोस् है त, तपाईँले जिन्दगीमा कसैसँग लभ गर्नु भएन?
हजुर, जिन्दगीमा मैले सबैभन्दा धेरै लभ मैले आफैसँग गरेँ पहिला। त्यसपछि मेरो दुईटा छोरीलाई मैले यति माया गर्छु, यति माया गर्छु कि त्यो माया त म कल्पना पनि गर्न सक्दिनँ। म मेरो छोरी र मेरो मम्मीलाई म अझ पनि भन्छु, तिनटालाई चाहिँ एकदमै लभ गरेको छु।
त्योभन्दा बाहेक कि यो मान्छे मेरो जीवनसाथी बनोस् अथवा यो मान्छे मेरो पार्टनर बनोस् अथवा बोयफ्रेन्ड बनोस्,
त्योभन्दा होइन, मैले चाहिँ यस्तो सोचेको छु, मैले भने नि, श्रीमानै होस् नहोस्, एउटा साथी यस्तो होस् कि आफ्नो सबै कुरा भन्न पाओस्, सबै कुरा बुझिदियोस् र रिलेसनसिप मात्रै हुनुपर्छ भन्ने जरुरी छैन। कुनै हेल्प चाहिँदा हेल्प गरोस्, आफूले पनि हेल्प गर्न पाओस्, अघि भने जस्तै देख्न पाए हुन्थ्यो जस्तो होस्, त्यस्तो चाहिँ म चाहन्छु, अहिले पनि चाहन्छु त्यस्तो चिज चाहिँ।
पहिला पऱ्यो कि परेन त्यस्तो
परेन, त्यस्तो परेन मलाई। परेन भन्नाले मलाई स्कुल पढ्दाखेरि एउटा मान्छे एकदमै मन पर्थ्यो, उहाँलाई पनि मन पर्थ्यो होला, म बुझ्छु त्यो कुरा हेर्दाखेरि। तर कहिले पनि उहाँले पनि भन्नु भएन, मैले पनि भनिनँ। गफ पनि हुन्थ्यो, भेट पनि हुन्थ्यो, सबै हुन्थ्यो। अहिलेसम्म पनि हाम्रो भेटघाट भन्नाले फोन सोन कुराकानी हुन्छ, तर कहिले पनि त्यस्तो कुरा भएन।
भन्न पाए हुन्थ्यो जस्तो लागेन?
पछि चाहिँ लाग्यो, अब यस्तो नि हाम्रो केटी मान्छे भन्नै हुँदैन जस्तो सोच्थ्यो त्यति बेलामा चाहिँ होइन, त्यस्तो भयो। तर अहिलेसम्म पनि कुराकानी हुँदाखेरि अर्कै किसिमको फिलिङ्स आउँछ मलाई।
मतलब कोही केटाले डाइरेक्टली मन पराएको भन्ने देख्नु भएको थियो तपाईँले कसैले तपाईँलाई?
त्यस्तो त मैले त्यो मलाई लभै हो कि जस्तो लाग्छ मलाई। म मर्छु, म आत्महत्या गर्छु भन्ने पनि भेट्टाएँ मैले होइन। अब त्यो अति नै गर्ने मान्छे पनि देखेँ, मलाई त्यस्तो माया चाहिँ माया जस्तै लाग्दैन मलाई।
है?
हजुर
अब वास्तवमा लभ भन्ने कुरा धेरै ठुलो कुरा हो, होइन?
हजुर हजुर, लभ माया भने त जिन्दगी नै हो नि।
होइन,
हजुर
यस्तो टाइपको केटा थियो जस्तो एउटा भिडमा मान्छे देखिन्छ, एउटा आफ्नो नजिक देखिन्छ, आफ्नो टाढा देखिन्छ।
हजुर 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 हजुर।
नजिक भएको मान्छेलाई चाहिँ मैले प्रपोज गर्न पाए पनि हुन्थ्यो अथवा अलिक टाढा भएको मान्छेलाई अलिकति नजिक ल्याएर प्रपोज गर्न पाए पनि हुन्थ्यो भन्ने पनि भयो कि भएन जिन्दगीमा?
त्यस्तो सोच नै आएन भने मलाई किन हो मलाई थाहा छैन होइन। मैले मान्छे देखिन्छ नि वाह कस्तो ह्यान्डसम भनिन्छ, तर यो मान्छेसँग बिहा गर्न पाए हुन्थ्यो, यो मान्छेसँग लभ गरेको त्यस्तो फिल नै आएन मलाई, किन हो थाहै छैन त्यति।
अनि सबै माया बिहामै परिणत हुन्छ भन्ने पनि हुन्छ भने कतिपय कस्तो हुन्छ भने, कतिपय माया कस्तो पनि हुन्छ भने जीवनभर याद गर्ने माया पनि हुन्छ, एज अ केयरिङको हिसाबमा, एज अ साथीको हिसाबमा होइन।
हुँदैन, त्यो त हुँदै हुँदैन। त्यो मैले अघि मैले हजुर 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 हजुर
त्यो टाइपको व्यक्ति कोही तपाईँको जीवनमा
अहिलेसम्म छैन। मैले अघि भने नि त्यस्तो टाइपको व्यक्ति अब पायो भने आयो भने चाहिँ म साँच्चै नै म मतलब बिहा गर्छु भन्ने टाइपले होइन, माया चाहिँ गर्छु
लभ गर्छ भनेपछि अब आएर लभप्रति एउटा जागरण आएको छ तपाईँको।
होइन। गीतै पनि छ 40 कटेपछि रमाउला भने अब 40 कटिसक्यो, त्यति त रमाउनु अरू केही नगरे पनि, काम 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 जहिले पनि होइन। अब के भन्छ त्यति चाहिँ रमाउने भन्ने सोच छ मेरो।
मतलब अहिले जुन केटाकेटीहरूले लभ गरिरहेछ त्यो लभ जिन्दगी हो कि त्यो लभ एक एट्र्याक्सन मात्रै?
हजुर एट्र्याक्सन मात्रै हो त्यो त, मलाई त एट्र्याक्सन मात्रै, मतलब जवानीको एट्र्याक्सन जस्तो मात्रै लाग्छ मलाई।
अधिकांश।
हजुर अधिकांश अहिलेको लभहरू।
र आम दर्शकहरूलाई कस्तो टाइपको लभ गर्न सल्लाह दिनुहुन्छ तपाईँ?
हजुर म त के भन्छु भने माया भनेको जिन्दगी हो, माया भनेको सर्वस्व जिन्दगी, जन्मेदेखि मर्ने माया नै हो जिन्दगी। जन्मिँदाखेरि आमाले गरेको माया त्यो माया हो, आफू आमा भइसकेपछि बच्चालाई गर्ने माया त्यो माया हो। र जुन केटा र केटीमा गरिने माया भनिन्छ नि, शारीरिक रिलेसन मात्र माया होइन, त्यो त माया नै होइन, त्यो त एट्र्याक्सन मात्र हो। अहिले पनि भन्छु म, तरुनी बेला पनि अहिले पनि उमेर कटिले पनि माया भनेको त लभ, सेयरिङ, केयरिङ सबै चिज हुनु पर्यो नि। त्यस्तो माया भयो भने चाहिँ त्यो लङ टर्म जानु पर्यो। आज एकजनालाई भेट्यो, यसले केयर गर्यो, योसँग हिँड्छु भने भोलि अर्को ए योभन्दा त यो राम्रो छ, यसको पैसा धेरै छ, त्यस्तो किसिमको लभ होइन। पैसा होस् नहोस्, राम्रो होस् नहोस्, केयर माया गर्ने त्यो लभ चाहिँ एकदम लभ हो जस्तो लाग्छ मलाई।
भनेपछि म अब अन्तमा आएँ।
हजुर
मैले धेरै मान्छेहरू देखेको छु यो लभ मायाले कोही मान्छेलाई को जिन्दगीलाई एकदम शिखरमा पुर्याएको पनि देखेको छु।
हजुर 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 हजुर
मायाले चाहिँ कसैको जिन्दगी एकदम शिखरमा पुर्याएको पनि देखेको छु मैले।
हजुर
मायाले कसैको जिन्दगी बर्बाद भएको पनि देखेको छु मैले।
छ हजुर हजुर।
यो किन हुन्छ?
मलाई जहाँसम्म लाग्छ जुन बर्बाद हुने त्यो माया नै होइन। यदि धनी मान्छे छ भने कोही केटीलाई आयो भने त्यसलाई बर्बाद बनायो भने त्यसको पैसाको लागि मात्रै माया गरे हो मेरो सोचाइमा। जुन जति पनि मान्छे बर्बाद भयो, चाहे केटा होस् चाहे केटी होस्, त्यो माया होइन। बर्बाद गराउने माया माया नै होइन। आफू मरेर पनि आफूले माया गर्ने मान्छेलाई उठाउनुपर्छ, त्यो पो माया। आफूसँग पैसा छैन भने पनि त्यो मान्छेलाई दिएर जे दिन सक्छ सहयोग गरेर गरेको माया पो माया। त्यो कारणले सच्चा माया गर्ने मान्छे शिखरमा पुग्छ। मतलब देखावटी लोभमा गरेको माया त्यो माया होइन, त्यो चर्छ नै।
तपाईँ 5वटा यस्ता टिप्स बताउनुहोस् दर्शकलाई जुन मायाले जिन्दगीलाई फलाउँछ, फुलाउँछ, हँसाउँछ।
हजुर हजुर हजुर। माया अब टिप्स भन्नाले मैले बुझिनँ भन्न, सुझाव।
मतलब 5वटा सुझाव भन्नु खोजेको। कस्तो गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड छ,
हजुर
कस्तो टाइम, कसरी समय दिने, कसरी भेटघाट गर्ने, मतलब सेयरिङ केयरिङका कुरा कसरी हुने।
हजुर हजुर। के म एक नम्बर मायामा कुनै पनि लोभ लालच हुनु भएन, त्यो माया माया हो। मायामा सेयरिङ केयरिङ सबै हुनु पर्यो, त्यो माया हो। मायामा बुझ्नु पर्यो। जस्तै कसैको बोयफ्रेन्ड गर्लफ्रेन्ड छ, माया गरिरहेछ, तर उसले भनेकै हुनु पर्यो, उसले भनेकै हुनु पर्यो, केटाले भनेको केटीले हुनै पर्यो, त्यो हुनु भएन। मायामा गोप्य मायालाई माया भनिन्छ नि, एकदमै ओपन माया गर्नु भएन। र मायामा सब त्याग्न पनि सक्नुपर्छ, त्याग पनि माया हो। 5।
भनेपछि तपाईँले अब अन्तमा आएँ म, मेरी बादशाहीमा
हजुर हजुर
तपाईँले मुला सागलाई माया गर्नुहुन्छ है, त्यसमध्येको एउटा डायलग सुनाउनुहोस् फेरि,
हजुर गर्छु। मेरी भाषामा मेरी भाषामा जति नै माया गरे पनि मुला सागसँग मेरो झगडै मात्र हुन्छ जहिले पनि, One side.
वान साइडेड।
जस्तै अस्ति मात्र पनि मैले एउटा डायलग बोलेको थिएँ, अहिले पनि बोलेँ। मुला सागले त्यो सरकारी जग्गा एक मतलब आफ्नो नाउँमा पार्छ, अनि उसले चाहिँ सपनामा पनि देखिरहेको हुन्छ, त्यो सपनामा पनि चिच्याउँछ, अब त्यो सम्पत्ति आखिर मेरै हो नि सिरियलको हिसाबले। अनि मैले गएर पुलिसलाई भन्दै हुन्छ कि जब पुलिसले सम्मान आउँछ तिमी मलाई, अनि त्यो बेला म एकदम रोएर मैले अहिले डायलग भन्छु कि जे भए पनि कसैले थाहा नपाउने भगवान्ले पनि थाहा पाउँछ, अहिले पुलिसले समात्नु पर्यो त्यो ठिक हो, तपाईँलाई भगवान्ले पछि गाह्रो हुन्छ। त्यो कारणले गर्दा मैले तपाईँलाई मायाकै लागि मैले पुलिसलाई छुट्टी दिएको भनेर बोल्ने डायलग यस्तै यस्तै हो। खासै माया गर्ने डायलगै छैन मेरो भाषामा, गाली गर्ने मात्रै हो।
यदि तपाईँले कसैलाई माया गर्नुभयो भने पहिलोचोटि कसरी प्रस्तुत हुनुहुन्छ?
हजुर, मैले अघि पनि माया गरेँ भने मलाई त्यसरी प्रस्तुत हुनै आउँदैन। म एकदम केयर गर्छु, म उसको इच्छा जे हो इच्छा पुरा गरिदिन्छु। मतलब उसले मतलब बोलीबाट जस्तै हामी दुईजना बोलिरहेको छ भने तपाईँले के बोलिरहेको छ मलाई थाहा हुन्छ, तपाईँको इच्छा के हो भन्ने मलाई थाहा हुन्छ नि। त्यो नभने उहाँले नभने पनि पुरा गरिदिन्छु म कति चिजहरू। त्यही हो, म आएर म तपाईँलाई माया गर्छु, मलाई एकदम मनपर्छ, I love you, त्यो टाइपको मलाई कहिले पनि आएन, अहिले पनि आउँदैन पनि।
र अन्तमा
अन्तमा मायाकै कुरा भइरहेछ, सबैले माया गर्नुहोस्, मायामा रमाउनुहोस्, तर मायामा अघि हजुरले भन्नुभएको जस्तै त्यो गिर्ने किसिमले नहोस्। घरमा श्रीमती नै भए पनि माया गरे पनि श्रीमतीलाई टर्चर कहिले नदिनुहोस्, माया गर्नुहोस्। माया भनेको श्रीमती बनाउने टाइपको माया हुँदैन, केटा र केटी हिँड्ने बित्तिकै माया त्यस्तो लोग्ने स्वास्नीको माया हुँदैन। श्रीमती भए पनि केटी मान्छेलाई माया गर्न मिल्छ, तर श्रीमतीलाई टर्चर गर्न मिल्दैन। त्यस्तो माया गर्नुहोस्। माया भनेको जिन्दगी हो भन्न चाहन्छु।
Cinema club Nepal.